पछि के गर्यो भन्दाखेरि चाहिँ अन्तिम अवस्थामा बनायो, एकदमै अन्तिम अवस्था।
हजुर।
अन्तिम अवस्था भन्दा पनि के भन्छ, बेडबाट उठ्न नसक्ने अवस्था बनायो। धेरै दिन होइन, एकै महिनाभित्रमा त्यति साह्रो बनायो।
कति वर्षको उमेर हुनुहुन्थ्यो हजुर?
त्यतिखेर म लगभग पनि 18, 19, 20 वर्षको थिएँ।
त्यतिखेर मिलिट्रीमै हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो?
मिनिस्ट्रीमा थिइनँ, म आर्मीमा जोइन भएको थिएँ।
ए।
आर्मीमा जोइन भएर म सेकेन्ड छुट्टीमा आउँदाखेरि चाहिँ मलाई के भन्छ त्यस्तो अवस्था बनाएको।
आमामा।
सेकेन्ड छुट्टीमा बाउ थिएन, आमा थिएन, भाइ बहिनीहरू मात्रै होइन।
हजुर। ए।
अनि भाइ बहिनीलाई हेर्नको लागि चाहिँ म मात्र थिएँ। अनि के भन्छ त्यो छुट्टी आउँदाखेरि चाहिँ एकदमै के भन्छ दुष्ट आत्माले पक्रेर चाहिँ सिकिस्त बनायो। बनाएपछि चाहिँ एक महिनाभित्रमा चाहिँ एकदमै अन्तिम अवस्थामा बनायो।
हजुर।
अनि अन्तिम अवस्थामा बनाएको कारणले गर्दाखेरि चाहिँ अनि त्यहाँबाट के भयो भन्दाखेरि चाहिँ देवारीहरू बोलाउन थालियो, बिजुवा बोलाउन थालियो, अनि धामीहरू बोलाउन थालियो हो।
देवारी भनेको यो धामी? ए ए।
अनि उहाँहरू आएर चाहिँ के गर्न थाल्यो भन्दाखेरि भाकल गर्न थाले। भाकल चाहिँ यति भएको थियो। भाकल भने हजुरहरूलाई थाहा छैन होला होइन, अब किनभने तपाईँहरू अब अहिले के भन्छ जन्म क्रिस्चियन हुनुहुन्छ होइन, किनभनेदेखि चाहिँ अब बाबालाई मात्रै थाहा होला, नत्र भने तपाईँहरूलाई थाहा छैन।
त्यस्तो। हजुर, एकदम एकदमै हजुर। हजुर, उहाँलाई चाहिँ थाहा छ।
भाकल चाहिँ के छ भन्दाखेरि म चाहिँ बोका दिन्छु भनेर यत्रो यत्रो पोका बनाएर चाहिँ के गर्थ्यो भने झुन्ड्याएर राख्थ्यो।
पोका?
यत्रो यत्रो पोका, यत्रो यत्रो के भन्छ पोका बनाएर चाहिँ ल के भन्छ बन्धक भन्थ्यो, त्यो बन्धक बनाएर चाहिँ राख्थ्यो।
आमा। ए, मलाई थाहा थिएन यो। हजुर।
र राखेपछि चाहिँ कुनामा चाहिँ यति लगभग यति पोको बनाएको थियो, यत्रो यत्रो पोको बनाएर राख्छ, तर त्यो सबै भेला गर्दा चाहिँ यति थियो।
आमामामा।
अनि त्यो पुरा हिसाब गर्दाखेरि चाहिँ त्यतिखेरको समयमा लगभग 1.5 लाख जति खर्च हुनेवाला थियो होइन।
हजुर।
अनि त्यस्तो अवस्थामा चाहिँ के भयो भन्दाखेरि भाकल बनाएर चाहिँ राखेको थियो। अनि अन्तिममा के भयो भन्दाखेरि त्यो भाकल राखेको कुरोहरूले कोही फाइदा भएन। अन्तिममा चाहिँ के भन्छ बेडबाट उठ्न नसक्ने अवस्था भएपछि चाहिँ धामी देवारीहरूले चाहिँ भन्न थाले, यो बाँच्दैन, यो बाँच्दैन, एक दिन मर्छ।
आम्बो।
किनभनेदेखि यसको आत्मालाई चाहिँ दुष्ट आत्माले लिएर गएको छ भनेर, दुष्ट आत्माले लिएर गएको छ, दिन मान्दैन, हामीले त्यो आत्मालाई फिर्काउन सकेको छैनौँ, त्यसले गर्दाखेरि नि यो मान्छे बाँच्दैन भनेर चाहिँ पल्लो गाउँतिर गएर चाहिँ उहाँहरूले चाहिँ भनेर जानुभएछ।
आम्बो।
अब मलाई त डाइरेक्ट त उहाँले भन्नु भएन होइन, भनेर गएको कुरो चाहिँ अब फेरि एक दिन त मेरो कानमा पर्यो।
आम्बो। पर्यो।
अनि परेपछि झन् साह्रो मलाई अन्तिम अवस्था भयो है। अब त्यतिकै एक बिमारी मान्छे, उठ्न नसक्ने मान्छे, झन् त्यो कुरो सुनेपछि त झन् साह्रो भयो, उठ्न नसक्ने अवस्था भयो।
आमामा।
अनि एक दिन चाहिँ के भयो भन्दाखेरि एकजना पास्टर बाबा आउनुभयो, मेरै दाई हुनुहुन्थ्यो, गङ्गा प्रसाद राई, उहाँ आउनुभयो।
हजुर।
अनि आउनु भएपछि चाहिँ उहाँले मलाई के भन्नुभयो भने, भाइ तपाईँ अन्त कस्तो हुनुहुन्छ भनेर भन्नुभयो। अनि भन्नुभएपछि चाहिँ मैले के भने भन्दाखेरि चाहिँ, दाइ अब मलाई त के भन्छ धामी देवारीहरूले सबैले मलाई त्यागेका छन्, अब बाँच्दैन भनेर भनेका छन्,
डक्टरले पनि बाँच्दैन भनेको छ?
डाक्टरले पनि बाँच्दैन भनेर भनेको थियो।
आमा, पैसा लाखौँ लाख खर्च गर्नुभयो।
पैसो डाक्टरको लागि काफी खर्च गरियो, तर डाक्टरले ट्रिटमेन्ट गर्दाखेरि चाहिँ बिमारी पत्ता नलाउने, अनि त्यतिकै दबाई लेखेर चाहिँ उनीहरूले दिने, त्यो दबाई खाएपछि चाहिँ त्यो दबाईले काम नगर्ने, त्यो दबाई खाएपछि चाहिँ उल्टी हुने हो, अनि त्यो दबाईले झन् ज्यादा रियाक्सन गर्ने, अनि त्यस्तो थियो।
हजुर। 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 आमामामा।
अनि त्यसले गर्दा दबाईले पनि काम गरेन, अनि धामी देवारीको फुकफाकले पनि तन्त्र मन्त्रले पनि काम गरेन।
हजुर। हजुर।
अनि त्यो नगरेको कारणले गर्दाखेरि चाहिँ अन्तिम अवस्थामा चाहिँ विकल्प चाहिँ के थियो भन्दाखेरि अब बाँच्दिनँ, अब मर्छु भन्ने थियो।
हजुर।
तर म चाहिँ किन भनेदेखि भाग्यशाली किन ठान्छु भन्दाखेरि एकजना के भन्छ सुसमाचार गर्न आउनुभएको दाई हुनुहुन्थ्यो।
हजुर।
उहाँले सोध्नुभयो, भाइ तपाईँ कस्तो हुनुहुन्छ भनेर भन्नुहुँदाखेरि मैले यो सबै कहानीहरू उहाँलाई बताइदिएको। बताउँदाखेरि उहाँले मलाई भन्नुभयो, भाइ तपाईँ किन आपत्ति मान्नुहुन्छ, तपाईँको बालाई पनि मैले भनेको थिएँ, तर तपाईँको बाले कुरो सुन्नु भएन, अनि तपाईँको बा पनि बितेर जानुभयो, तपाईँको आमा पनि बितेर जानुभयो, अब तपाईँ पनि विश्वास गर्नु भएन भने म ग्यारेन्टी दिन्छु तपाईँ पनि बितेर जानुहुन्छ, बितेर जानुहुन्छ।
आम।
तर तपाईँलाई एउटा विकल्प छ, तपाईँले प्रभु येशूमा विश्वास गर्नुभयो भने तपाईँ 100% बाँच्नुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो।
वाह वाह वाह। हजुर।
अनि भन्नुभएपछि मलाई बाँच्नु थियो, किनभनेदेखि म बाँचेको कारणले गर्दाखेरि मेरो भाइहरू सानो सानो थिए, बहिनीहरू सानो थिए, उनीहरूलाई मैले हेर्नुपर्ने थियो। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो सोचमा चाहिँ म बाँच्छु, बाँच्नु पर्नेछ भनेर चाहिँ मैले सोचिराखेको थिएँ। अनि त्यो समयमा मैले यो कुरो सुन्दाखेरि चाहिँ तुरुन्तै प्रभु येशूलाई नै त्यही समयमा विश्वास गरेको।
वाह।
जब मैले विश्वास गरेँ प्रभु येशूलाई, उहाँले एकदम सिम्पल तरिकाले चाहिँ विश्वास गराउनु भयो, ग्रहण गरिदिनु भयो। ग्रहण गरिदिनु भएपछि मलाई पनि विश्वास आयो। उहाँहरूले भन्नुभएको आधारमा चाहिँ म साँच्चै नै प्रभु येशूमा विश्वास गरेँ भनेदेखि प्रभु येशूमा म जिउँछु, उहाँकै काम गर्छु भन्ने चाहिँ त्यतिखेर मेरो प्रतिज्ञा पनि थियो। अनि त्यो प्रतिज्ञाको आधारमा झन् ज्यादा विश्वास गर्दै गएँ। उहाँहरूले मेरो लागि लगभग एक हप्ता जति कन्टिन्यू प्रार्थना गरिदिनु भयो।
वाह।
अनि प्रार्थनाको साथसाथमा म अनि त्यहाँदेखि जाग्दै गएँ। अलिकति के भन्छ, एक दिन म उठ्न सकेँ, बेडदेखि उठ्न सकेँ। अनि 2 दिन 3 दिनको बादमा लट्ठी टेकेर हिँड्न थाल्न सकेँ। अनि त्यस्तो गर्दा गर्दै एक महिनाभित्र म कम्प्लिटली ठिक भएँ।
वाह।
अनि म हिँड्न सक्ने भएँ, म बोल्न सक्ने भएँ, खान सक्ने भएपछि चाहिँ फेरि म त्यहाँबाट प्रभु येशूमा विश्वास गरेर चाहिँ म आफ्नो पल्टनमा फर्केर गएँ।
मरिसकेको व्यक्तिलाई यीशु ख्रीष्टले जीवन दिनुभयो।
जीवन दिनुभयो, जीवन दिनुभयो।
आमामामा।
म संसारमा भएको भएदेखि चाहिँ मेरो हड्डी आजको दिनसम्म मकिसक्ने थियो, मकिसक्ने थियो।
अम्बो।
तर प्रभु येशूमा विश्वास गरेको कारणले गर्दा म अहिले 25 वर्ष भयो विश्वास गरेको, 25 वर्षसम्म म अहिलेसम्म उहाँको विश्वासको कारणले, उहाँको अनुग्रह, उहाँको दयाको कारणले गर्दाखेरि म अहिलेसम्म बिमारी भएको छुइनँ।
आमा।
अनि बिमारी पनि भएको छुइनँ, मलाई कुनै कमी घटी पनि छैन। अनि परमेश्वरले मलाई उहाँको सामर्थ्यको साथमा मलाई चलाउँदै पनि हुनुहुन्छ। अनि उहाँको कार्यहरूको निम्ति म यसरी के भन्छ हिँडी पनि रहन्छु, सेवकाईहरू गरी पनि रहन्छु।
त्यो भाकलहरू के भयो? त्यो डल्लो डल्लो थियो नि, 1 लाख बराबरको भाकलहरू, त्यो के कता फ्यालिदिनु भयो कि अर्थात् के छ अहिले त्यसको अवस्था?
त्यो भाकल गरेको त्यो डल्लोहरू चाहिँ थियो, त्यो पोकाहरू चाहिँ थियो।
पोका तिनीहरू चाहिँ कहाँ गयो?
लगभग त्यो पोकाहरू चाहिँ विश्वास गर्नको पछिबाट चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यसलाई सबै खोल्ने भइयो।
हजुर।
अनि उहाँ हाम्रो गङ्गा प्रसाद राई उहाँ पास्टर बाले चाहिँ अब त्यो भाकल सबै खोल्नुभयो।
दाजु। हजुर।
त्यो भाकलमा चाहिँ लगभग 1 रुपियाँ गरेर चाहिँ त्यो भाकल बन्देज बनाएर राखेको गएर खोलेर त्यो 1 रुपियाँको ढक्की भेला गर्दाखेरि लगभग 1000 रुपियाँ जति भएको थियो।
आम्मो।
अनि 1000 रुपियाँ जति भएको थियो भन्दाखेरि चाहिँ अब त्यो 1000 रुपियाँ चाहिँ उहाँले पोका पनि 1000वटै थियो।
पोका पनि हजारवटा, पोका पनि हजारवटा भयो नि त। आम्मामा।
अनि त्यो 1000 रुपियाँ चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ अब त्यो पोका पार्नुभयो, प्रार्थना गर्नुभयो।
हजुर।
अनि त्यो चाहिँ के भन्छ कसैलाई दिइपठाउनु भयो।
हजुर, हजुर।
अनि त्यो पोका पारेको सबै कुरो उहाँले जलाइदिनु भयो, जलाइदिनु भयो। अनि त्यहाँबाट चाहिँ मैले एकदमै शान्ति पाएको।
वाउ।
त्यहाँबाट मैले संसारका कुराहरूलाई चाहिँ मैले याद गरेको पनि छैन, मैले गर्दिनँ पनि।
एकदमै।
प्रभु परमेश्वरको महिमा, परमेश्वरको आराधनामै म लागिरहन्छु भन्ने मेरो लक्ष्य पुरा हुँदैछ।
हजुरलाई यो जुन जीवन पाउनुभयो नि, कस्तो चाहिँ महसुस भयो? तपाईँ त मरिसकेको व्यक्ति, तर तपाईँले त यीशु ख्रीष्टले जीवन दिनुभयो, पुनः जीवन दिनुभयो, कस्तो चाहिँ महसुस भयो त मरिसकेको व्यक्तिलाई?
येशू ख्रिस्टले मलाई जब मरेको लासबाट उठाउनु भयो, मैले मेरो जीवनमा यो मलाई महसुस भयो कि किनभने संसारमा चाहिँ केही पनि रहेन रहेछ, संसारको कुरोले चाहिँ बचाउन नसक्ने रहेछ।
Yes.
संसारको न सम्पत्तिले बचाउन सक्छ, न संसारको तन्त्र मन्त्रले न बचाउन सक्छ, न संसारको कुनै शक्तिले बचाउन नसक्ने रहेछ भन्ने महसुस भयो।
Not technique talent.
केवल यस पृथ्वीमा प्रभु येशू आउनु भएको कारण चाहिँ संसारका मानव जातिलाई रोगबाट बचाउनको लागि अनि दुष्ट षड्यन्त्रकारी आत्मा सिंह जागित्रबाट बचाउनको लागि नै प्रभु येशू आउनु भएको रहेछ भन्ने मेरो पूर्ण महसुस भएर म पूर्ण समर्पित उहाँ प्रभु येशूमा भएँ।
Wow. Wow, wow, wow. Wow, wow, wow.
अब अन्य क्रिस्चियन, अन्य विश्वासीहरूलाई चाहिँ जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छैनन् नि, उहाँहरूको लागि पनि एउटा मेसेज दिनुहोस् न यो मिडियाबाट।
उहाँ अन्य नन क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा मेसेज भन्न चाहन्छु, किनभनेदेखि जसरी मैले प्रभु येशूमा विश्वास गरेर अनन्त जीवन र शान्तिको जीवन पाएँ, संसारका ती हर प्रकारका बन्धनहरूबाट मैले छुटकारा पाएँ, त्यसै गरेर उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, संसारमा उहाँहरू सत्तिएको हुनुहुन्छ भने, संसारमा उहाँहरू दबिएको हुनुहुन्छ भने, मत्ती 11:28 पद अनुसार प्रभु येशूको वचनले भनेको छ, दबिएका र सत्तिएकाहरू म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु, म तिमीलाई शान्ति दिनेछु, म तिमीलाई आनन्द दिनेछु भन्नुभयो अनुसार म यहाँहरूलाई यही भन्न चाहन्छु, कोही दबिएको सत्तिएको हुनुहुन्छ भने आउनुहोस् प्रभु येशूमा अनि विश्वास गर्नुहोस्, प्रभु येशूमा शान्ति जीवन जिउनुहोस्, अनन्त जीवन जिउनुहोस्।
विश्राम दिनुहोस्।
प्रभु येशूले नै अनन्त जीवन दिनुहुन्छ, शान्तिको जीवन दिनुहुन्छ अनि उहाँ नै हाम्रो परमप्रभु परमेश्वरसम्म पुग्न सक्ने एउटा बाटो पनि हुनुहुन्छ।
वाउ।
यूहन्ना 14:6 उहाँले भन्नुभएको छ, म बाटो हुँ, म सत्य बाटो हुँ, म स्वर्गीय बाटो हुँ, म शान्तिको बाटो हुँ, म अनन्तको बाटो हुँ, म उद्धारको बाटो हुँ भनेर उहाँले भन्नुभएको छ।
यस।
यदि तपाईँहरूले प्रभु येशूले भन्नुभयो चाहिँ म सत्य मार्ग हुँ भन्नुभएको आधारमा विश्वास गर्नुभयो भनेदेखि तपाईँ सत्यको मार्गमा हिँड्न सक्नुहुनेछ, तपाईँको जीवनमा शान्ति आउनेछ, आनन्द पाउनुहुनेछ र तपाईँको बाटो कुबाटोदेखि सुबाटोमा तपाईँ फर्किनुहुनेछ र तपाईँको जीवनमा सफल हुनेछ भन्ने म उहाँहरूको लागि म एउटा कामना गर्दछु, उहाँहरूलाई एउटा आश्वासन दिँदछु होइन। किनभने संसारमा केही पनि छैन। संसारमा हामीले जति जे गरेर पनि संसारका कुराहरूलाई हामीले लोभ लालच गरेर पनि जाँदाखेरि नै हामीले एकै सुको भन्ने कुराहरू लिएर जान सकिँदैन। हामीले त्यो सबै कुराहरू छोडेर जान्छौँ, तर प्रभु येशूमा हामी विश्वास गर्छौँ भनेदेखि हामीले यो संसारमा हामीले जति पनि कामहरू गर्छौँ त्यसको प्रतिफल चाहिँ हामी स्वर्गमा पाउँछौँ।
सकिन्न, सकिन्न। हजुर। वाउ, धन्यवाद, हस्, धन्यवाद।
हालेलुया।